ततः शङ्खाश्च भैर्याश्च पणबानका गोमुखः सहसैव व्यान्यन्त शब्दस्तु मूलोऽभवत्। तत् त्यसपछि, शङ्खा शङ्खाहरू, च पनि, भेर्या ठुला ठुला ढोलहरू, च र, पणब आनक साना ढोलक र नगराहरू, गोमुखा सिंहहरू, सहसा अचानक, एव निश्चय नै, अभ्यान्यान्त एकैसाथ बजाए। स त्यो, शब्द सबै मिलेको ध्वनि, तुमुलः भयङ्कर, अभवत् भयो। त्यसपछि शङ्खाहरू, ढोलहरू, सिंहहरू, नगाराहरू, तुराहीहरू सबै अचानक बज्न थाले र त्यो सबैको संयुक्त स्वर अत्यन्त भयङ्कर सुनियो।